विश्रामपछि गुड न्युजमा पुनः स्वागत छ। कृषि र शिक्षाको प्रसंगपछि अबको भागमा सर्पदंश उपचार केन्द्रबारे चर्चा गर्दैछौँ। तराईमा सर्पको त्रास सधैँ जसो हुन्छ, त्यसमाथि गर्मी मौसममा सर्पको बिगबिगी धेरै हुन्छ। तराईमा गोमन, करेत जस्ता विषालु सर्प पनि हुन्छन्। त्यस्ता सर्पले टोक्ने बित्तिकै बिरामीलाई अस्पताल पुर्याउन सकिएन भने ज्यानै जोखिममा पर्न सक्छ। यसकारण पनि सर्पदंश उपचार केन्द्रको महत्व बढी छ। सर्पदंश उपचार केन्द्रको चर्चा गर्दा कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा रहेको सर्पदंश उपचार केन्द्रको नाम पनि आउँछ। यो उपचार केन्द्र एक नमुना केन्द्रको रूपमा विकास भएको छ। यो उपचार केन्द्रले अहिलेसम्म धेरैको ज्यान बचाइसकेको छ। यो हेरौँ।
स्थानीय समुदायको अगुवाईमा निरन्तर सञ्चालन हुँदै आएको कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गोरुसिंगे स्थित कपिलवस्तु सर्पदंश उपचार केन्द्रले दिने सेवा नमुना बन्दै गएको छ। नेपाली सेनाको चन्द्रनाथ गुल्मका तत्कालीन गुल्मपति सेनानी श्री राम राणा र साबिक जयनगर गाविस सहितका जिल्लाका सुरक्षा संयन्त्र स्वास्थ्य सेवा प्रदायकको पहलमा तत्कालीन ब्यारेकको दक्षिणतर्फ पूर्व पश्चिम सडक मार्गको प्रतीक्षालयमा उपचार केन्द्रको स्थापना गरिएको थियो। अहिले उपचार केन्द्रमा कपिलवस्तु, रूपन्देही, अर्घाखाँची, प्युठान, दाङ र रोल्पा जिल्लाका सर्पदंशका बिरामी बढी देखिएका छन्। यो उपचार केन्द्रले गुणस्तरीय सेवा दिएको बिरामी र बिरामीका आफन्तहरूले जानकारी दिएका छन्।
सेवा नितान्तै आवश्यक छ। हामी राति 10:30 बजीतिर यहाँ आइपुग्यौँ, सरलाई भेट्यौँ, उठायौँ, अनि उहाँले आफूले गर्ने सहयोग गर्नुभयो। 12 घन्टा अथवा 24 घन्टा सिरियस भए बस्नुपर्छ भन्नुभएको छ। 10-11 बजीसम्म बस्नु भन्नुभएको छ। अहिले ठिकै छ, राम्रो लाग्यो। अति आवश्यक, सबैलाई पाएक पर्ने ठाउँ पनि।
स्थानीय तहमा हाम्रो स्थानीयमा भएकै हुनाले हामीलाई एकदमै सेवा सुविधा भएको छ। यहाँ नभइदिएको भए हामी बुटोलतिर जाँदाखेरि हाम्रो समय पनि धेरै लाग्ने अनि त्यसकारण समय लाग्दा लाग्दा बिरामीलाई बाटोमा केही हुन सक्ने भएको कारणले हाम्रो नजिकै हुँदाखेरि हाम्रो बिरामीहरूलाई पनि एकदमै सेवा सुविधा पुगेको छ।
स्थानीय स्तरमा गठित व्यवस्थापन समितिको अगुवाई र जिल्लाका स्थानीय तहको सहयोगमा 15 वर्षदेखि निरन्तर सेवा दिँदै आएको उपचार केन्द्रले 10 शय्या क्षमताको आफ्नै भवन समेत निर्माण गरेको छ। हालसम्म यस केन्द्रबाट 8000 बढी सर्पदंशका बिरामीहरूले उपचार सेवा लिइसकेका छन्। चालु आर्थिक वर्षको हालसम्मको अवधिमा 475 जनाले केन्द्रबाट उपचार सेवा प्राप्त गरेको जानकारी दिँदै प्रदेशमै सर्पदंशको उपचार सेवा दिने मध्य उपचार केन्द्रतर्फ बढी बिरामीलाई सेवा दिँदै आएको कपिलवस्तु सर्पदंश उपचार केन्द्र गोरुसिंगेका व्यवस्थापन समितिका सचिव तथा व्यवस्थापक नवीन भण्डारीले जानकारी दिए।
दाङ, प्युठान, अर्घाखाँची, रूपन्देही, गुल्मीसम्मका बिरामीहरू यस उपचार केन्द्रमा उपचार गर्न आउनुहुन्छ र यस 74-75मा यस कपिलवस्तु सर्पदंश उपचार केन्द्रमा 475 जनाले सेवा पाउनुभएको छ।
यस स्वास्थ्य संस्थामा तत्कालै इलेक्ट्रोनिक अक्सिजन मेसिनको आवश्यकता देखिएको छ। यसका लागि केन्द्रले सरकारी सहयोगको अपेक्षा गरेको छ।
अक्सिजन इलेक्ट्रोनिक मेसिनको अति आवश्यक छ। यो अक्सिजन ल्याइरहँदा पनि बिरामीलाई ढिलो हुने, सकिने, कहिले उड्ने गर्दाखेरि असाध्यै अप्ठ्यारो अवस्था भएकोले यो इलेक्ट्रोनिक अक्सिजन मेसिन यहाँ अपरिहार्य भएको हामीले सम्झेका छौँ। नेपाल सरकारबाट चाहिँ एसभीएसको उपलब्ध भइरहेको छ, पर्याप्त मात्रामा भन्न त सकिन्न। अहिलेसम्मलाई त्यति खाँचो पर्न पनि गएको छैन, पूर्ण रूपमा खर्च गर्न पनि हामी सकेका छैनौँ र त्यस्तो अवस्था छ। र नेपाल सरकारले एउटा औषधि व्यवस्थापन मात्र गरेको हो, अरू व्यवस्थापन यहाँको समुदाय र नगरपालिकाले गरेको छ।
यो सर्पदंश उपचार केन्द्रको व्यवस्थापन स्थानीयले नै गर्दै आएका छन्, तर उपचार भने सेनाका स्वास्थ्यकर्मीहरूले गर्छन्। केन्द्रलाई स्थानीय तहको पनि सहयोग छ। देशका अन्य स्थानमा समेत सुरक्षा निकाय, स्थानीय तह र नागरिकको पहलमा यसै गरी स्वास्थ्य संस्था सञ्चालन हुन सक्छ भन्ने यो केन्द्रले सन्देश दिएको छ। गुड न्युजका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।
दर्शकवृन्द, मान्छेको ज्यान सामान्य कारणले पनि जान सक्छ। अन्य धेरै कारणले मानिसको मृत्यु हुन्छ। विषालु सर्पको टोकाइबाट पनि वर्षेनी धेरै नेपालीहरूले ज्यान गुमाउँछन्। सर्पले टोकेपछि तत्काल उपचार पाउने हो भने बिरामीको मृत्यु हुँदैन, अमूल्य जीवन जोगिन्छ। यसकारण सर्पले टोकेकै कारण कसैको ज्यान नजाओस्। गुड न्युज सकिएको छैन, छोटो विश्रामपछि पुनः आउनेछौँ।